दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, धेरै दिनपछि भुन्टीले आफ्नो आमालाई भेटेकी छिन्। आमालाई भेटेपछि भुन्टीले आफ्नो आमालाई अँगालो हालेर भक्कानिएर रोएकी छिन्। निकै बेर रोएको देखेर आमाले भने, के भयो भुन्टी, कतै भुन्टीको घरमा पो के भयो भनेर सोधेकी हुन्छिन्। तर भुन्टीले आमाको एकदमै धेरै याद आएको र त्यसपछि घरमा माइत जान्छु भन्दाखेरि सबैले यस्तो बेलामा माइत जानु हुँदैन भनेपछि म भागेर आएको हो आमा भनेर भुन्टीले आफ्नो आमालाई बताएकी हुन्छिन्। भुन्टीले आफ्नो बाबालाई पनि भेट्छिन्। बाबा पनि भुन्टीलाई भेटेर एकदमै धेरै खुसी भएका थिए। तर भुन्टीले त्यसरी घरमा केही नभनिकन आउन नहुने थियो भन्दै ती बाह्र आमाले भुन्टीलाई भोलि बिहानै भुन्टीलाई फेरि फर्काइदिने निर्णय गरेका हुन्छन्। बिचारे भुन्टी बिहान अब कसरी फेरि त्यही घरमा जानु जुन घरमा आफूले अब कहिले पनि आउँदिन भनेर ती सासू र नन्दलाई भनेका थिइन्। यो कुराले भुन्टीलाई निकै दुखी अनि चिन्तित गराएको हुन्छ। त्यसैले गर्दा भुन्टी रातभरि सुत्न सकेकी हुँदिनन्। त्यसै बेला भुन्टीको आमाले भुन्टी रोइरहेको थाहा पाउँछिन् र भुन्टीलाई किन रोएको, के कुरा हो मलाई भन् भनेर भन्छिन्। भुन्टीले रुँदै आमा म अलिक महिनासम्म हजुरहरूसँगै बस्न चाहन्छु, म भोलि जाँदिनँ भनेर आफ्नो आमालाई मनाउँछिन्। आमाले भोलि बिहान भुन्टीको बाबासँग यो विषयमा छलफल गर्ने भनेर दुवैजना सुत्छन्। दर्शकवृन्द, के भुन्टी यति लामो समयसम्म अब घरमै बस्छिन् होला त? यो कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।